च्याक ढर्च्याक ढर्च्याक मजा आउँछ त्यस बेला। मान्छेले बाटोमा ट्याक्क निस्केर हेर्छन्। बाइक लिएर हिँडौँ, कार लिएर हिँडौँ, स्कर्पियो लिएर हिँडौँ, जेसुकै लिएर हिँडौँ, दुई कोहीले हेर्दैन।
भर्खर उमेर पुग्दै गरेका युवा बाइक चढ्ने, कार चढ्ने, प्लेन चढ्ने सोख राख्छन्, तर लमैका एकजना भाइ।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल। म रूपक बाँसुरी। आज चाहिँ म तपाईहरुलाई एकदमै एउटा चाखलाग्दो कुरा लिएर आएको छु। 50 चोटि हेरेँ होला, 100 चोटि हेरेँ होला यो भिडियो। तपाईहरुलाई पनि मन पर्नेछ होला, मलाई पनि मन पर्यो। 50औं चोटि हेरेँ, हाँसो पनि लाग्यो, रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। वाह वाह, यस्तो सोच्ने पनि व्यक्ति हुँदो रहेछ भन्ने लाग्यो। यो विषयमा मलाई एकदमै बोल्नै मन लाग्यो, तपाईहरुलाई पनि देखाउनै मन लाग्यो यो भिडियो। त्यही भएर यो भिडियो लिएर आएको छु। कुरा गरौँ कौत्री रानीको। हेर्नुहोस् न, मान्छेको सोखमा नि अनेकौं हुन्छ भन्थे हो रहेछ। यहाँ बाइक चढ्न पाए, साइकल चढ्नेले बाइक चढ्न पाए हुन्थ्यो, बाइक चढ्नेले कार चढ्न पाए हुन्थ्यो, अथवा कार चढ्नेले प्लेन चढ्न पाए हुन्थ्यो, स्कर्पियो चढ्न पाए हुन्थ्यो। अनेकौं थरीका सोच बोक्छन्। तर यहाँ एउटा भाइले हेर्नुहोस् त, कौत्री रानी भन्ने नाम छ यो घोडाको। मान्छेलाई बाइक चढ्न रहर लाग्छ, कार सरर चलाएर हिँड्न मन लाग्छ, तर यी भाइलाई हेर्नुहोस् त, घोडा टक्क घोडा हिँड्न सानै बेग्लै हुन्छ अरे। बाइक चढे कसैले हेर्दैन अरे, कार चढे मतलब गर्दैन अरे, तर घोडा चढे चारतिरबाट आँखा लगाउँछन् रे, हेर्छन् रे। शान्त गजब हो नि है। तपाईँहरूलाई पनि सायद यो भिडियो मन पर्ला, यो भाइको विचारहरू, यो भाइको कुराहरू।
च्याक ढर्च्याक ढर्च्याक मजा आउँछ त्यस बेला। मान्छेले बाटोमा ट्याक्क निस्केर हेर्छन्। बाइक लिएर हिँडौँ, कार लिएर हिँडौँ, स्कर्पियो लिएर हिँडौँ, जेसुकै लिएर हिँडौँ, दुई कोहीले हेर्दैन।
मैले चाहिँ 50औं चोटि यो भिडियो हेरेँ, एकदमै रमाइलो लाग्यो। अनि भाइको कुरा सुने गजब लाग्यो। जसले यो भाइलाई खोजेर यसरी अन्तर्वार्ता लिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। आज हामीले पनि हेर्न पायौँ उहाँको कारण। कुनै बेला म पनि सोच्थेँ, टक्क बाटा हिँड्दा बाइक चढेर हिँड्दाखेरि धुलो धुवाँ, सहरको धुलो धुवाँ अनि त्यसबाट निक्लेका धुवाले दिक्क हरन, हामी बैरागमा पुगिसकेका थियौँ। तर यो भिडियो हेर्दा ओहो, घोडा चढेको जस्तै महसुस भयो। हुन पनि हो, एउटा बाइकलाई 3 लाख पर्छ भने एउटा घोडा आउँदो रहेछ। घोडा चढ्दा न धुलोको टेन्सन, घोडा चढ्दा न धुलोको टेन्सन, न त्यसबाट निक्लिने धुवाको टेन्सन, न आवाज हरनको टेन्सन। हेर्नुहोस् त कति दूर छ, कति मजा, कति आनन्द। अब धुलो पनि खान परेन हामीले, स्वच्छ हावा लिन पाउनु भयो। धुवाँ गाडीबाट निक्लेको, बाइकबाट निक्लेको धुवाले हामीलाई क्यान्सर समेत असर गर्छ भन्छन् नि। कति रोग लाग्नुको कारण पनि हामीले सहरी जीवनमा धुलो धुवाँ नै खाएर हुनसक्छ। घोडा चढ्दा सानै भयो, छुट्टै मजा भयो, धुवाँ पनि नहुने, डिस्टर्ब पनि नहुने, आनन्द, रोगबाट पनि बच्न पाइयो, हेर्दा शान पनि। अनि अर्को कुरो, यो भाइले जति बुझे त्यति नै कुरा राम्रो छ, एकदमै गरेको कुरा राम्रो छ। अझ त्यसमा मलाई अझ दुई चारवटा कुरा तपाईँहरूलाई सुनाउनु मन लाग्यो। हेर्नुहोस् त, हामीले अर्बौँ अर्बौँको पेट्रोल बाहिरबाट ल्याएर किन्छौँ, खरिद गर्छौँ, अर्बौँ पैसा हाम्रो बाहिर जान्छ। आज लाखौँ करोडौँ पचासौँ लाखले बाइक कारमा, अनेकौँ बाइक कारमा, बसमा, माइक्रोमा पेट्रोल हालेर यात्रा गरिरहेका हुन्छन्। त्यो पेट्रोल घोडा चढ्ने भयो भने बाइक चढ्दा सान पनि टक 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 हिँड्न नि पाइने। अनि अर्को कुरो पेट्रोल पनि बच्यो। एउटा बाइकमा पेट्रोल हाल्न कति पैसा लाग्छ, त्यो पेट्रोल पनि बच्यो। एक्सिडेन्टको पनि टेन्सन हुन्न त्यति। आनन्द, क्या मजा आयो भिडियो हेरेर। तपाईँहरूलाई पनि मनपर्छ भनेर मैले यो भिडियो राखेँ। यो भिडियोको बारेमा बोल्न मन लाग्यो, सुनाएँ। सोख कौत्री रानी, ओहो, तपाईँहरू पनि यो भिडियो हेरेर साँच्चीकै बाइक चढ्नुहुन्छ भने घोडै चढ्नु होला आजदेखिबाट। घोडा भने घोडा हो, घोडा चढ्ने पहिला पहिला राजा महाराजाहरूले चढ्थे
ए
2 लाख पर्यो भनौँ, काटी साठी मिलाएर यिनी।
नेपाली साथी साथी यो सबै कुराहरू ए दौडाउनुहुन्छ।
हजुर।
आज उहाँ भाइसँग कुराकानी गर्दैछौँ।
भन्थे। अहिले पनि हामी बाटामा हिँड्दै गर्दा यो आर्मी पुलिसहरूले कुनै ठाउँमा घोडा चढेर हिँड्दाखेरि कति मजा देखिन्छ नि, कति मजा आनन्द आउँछ नि। यसरी सबैले सोच्ने भयो भने। त्यसैले म चाहिँ भन्न चाहन्छु, यो घोडा नेपालमा लाखौँ लाख पचासौँ लाखले टक्क घोडा चढ्न पर्यो। यो घोडा आनन्द आउँछ। पहिला पहिला त मान्छेहरू तपाईँहरूले युद्ध देख्नुहुन्छ नि, टक्क दुईपट्टिका घोडामा हिँडेका लाखौँ पचासौँ हजार दसौँ हजार, कति मजा आउँथ्यो नि त्यो हेर्नलाई मात्र भने। रियलमा यो भाइले चढेर जे भए पनि मेरो पनि सोख पुरा गरिदियो। आफूले नचढे पनि बेलामा चढ्न नभ्याए पनि यो खान भाइले चढेकोमा धेरै धेरै धन्यवाद भाइ। दर्शकबिन तपाईँहरू पनि यसो सोच्नुहोला, फाइदा धेरै छ, धेरै फाइदा छ। पेट्रोल पनि नचाहिने, रोग पनि नलाग्ने, जाम पनि नहुने, डिस्टर्ब पनि नहुने, प्रदूषण पनि नहुने। अब फेरि घोडा पाल्यो, घोडालाई खुवाउनु पर्ला, राख्ने ठाउँ हुँदैन भनेर सहरमा सम्भावना अलिक कम छ, किनभने कोठा भाडा लिएर बसेको हुन्छ, जसको पाए त्यसको घरमा पाल्न नै पाइँदैन, अनि फेरि हेर्न पर्यो, खुवाउन पर्यो, यताउति हुन्छ। तर गाउँतिरलाई झन् मजा, तालपरे सानोतिनो भारी त बोक्छ घोडाले। यो भिडियो चाहिँ तपाईँहरूले जति सक्दो हेरेर कस्तो लाग्यो सुझाव सल्लाह कमेन्ट गर्नुहोला। मन परे मन पर्यो भन्नुहोला, नपरे नपर्यो भन्नुहोला। तपाईँहरूले पनि एक्स्ट्रा नयाँ फाइदा केही बुझ्नुभएको छ भने कमेन्ट गर्नुहोला।
अरे ओ सांबा, कितने आदमी थे?
दो सरकार।
तुम लोग?
पाँच।
तब भी मार खा के आ गए।
हाँ सरकार, बहुत बलवान है वो लोग।